झुटो शब्द आफैमा खराब हुँदैन, त्यसले तपाईँको आत्मालाई पनि खराब गर्ने गर्दछ। यो सुकरातको भनाइसँगै नमस्कार। आज पनि फेरि उपस्थित भइसकेको छु म तपाईँहरूको माझमा अत्यन्तै प्रेरक कुराहरू लिएर। महान दार्शनिक सुकरातको जन्म ग्रिसको प्राचीन मिथकीय नगर एथेन्समा भएको थियो। ईसापूर्व 469 477मा जन्मिएका उनले आफ्ना ज्ञान महान विचारहरूलाई कुनै पनि किताबमा भने छपाएनन्। ज्ञान र महान विचारलाई कुनै पनि किताबमा उनले नछपाइसकेपछि उनका शिष्य प्लेटो र जेनोफोनले आफ्ना गुरु सुकरातका आदर्श दर्शन र विचारहरूलाई विश्वभरि नै फैलाएका थिए। उनका महान विचार पश्चात दर्शन र तर्कशास्त्रको जग मान्ने गरिन्छ। सुकरातका विचारहरूका कारण नै जनजागरण फैलिएको थियो भने उनका विचारहरूको लोकप्रियताको कारण राजतन्त्रको जग समेत हल्लिएको थियो, जुन सुकरातका थुप्रै कुराहरू छन् मित्रहरू। प्रायः तपाईँको गहन इच्छाले नै विकराल घृणाको जन्म हुन्छ भनेर ती सुकरातले भनेका छन्। मैले तपाईँहरूसँग यसरी जोडिरहँदा आज हामी भाग दुईमा व्यक्तित्व विकासका कुराहरू मैले यहाँ जोड्न गइराखेको छु। पक्कै पनि हामीले व्यक्तित्व विकासमा किन आवश्यक छ त? तपाईँको परिचय तपाईँको व्यक्तित्व होइन मित्रहरू। तपाईँको व्यक्तित्व भनेको के हो त भन्दा तपाईँको परिचय हो। तपाईँले झल्काउन सक्ने परिचय चाहिँ सही हुन सक्नुपर्छ। हामी कैयौँ ठाउँमा देख्ने गर्दछौँ, त्यो व्यक्ति चाहिँ ठिक हुन्छ, सही हुन्छ, तर राम्रो हुँदैमा मात्रै हुँदैन। उसका हरेक हावभावदेखि लिएर उसका व्यवहारहरू र ऊ कसरी हिँडिराखेको छ, यो थुप्रै कुरालाई ध्यान दिन सक्नुपर्छ मित्रहरू। त्यसैले मैले कतिपय कुराहरू अगाडि भनिसकेको छु। व्यक्तित्व विकासका पक्षहरू के छन्, बाह्य व्यक्तित्व र आन्तरिक व्यक्तित्वका कुराहरू पनि मैले बोलिसकेको छु योभन्दा अघिल्लो भिडियोमा भने। त्यसै गरी व्यक्तित्व विकासका लागि प्रभाव पार्ने तत्त्वहरूका बारेमा पनि मैले भनिसकेँ। वातावरणले कस्तो प्रभाव पार्छ, व्यवहार कस्तो हुनुपर्छ, त्यसै गरी सिपको विकास कस्तो हुनुपर्छ, आफूभित्रको मूल्य मान्यता कस्तो हुनुपर्छ, त्यसै गरी सङ्गत कस्तो हुनुपर्छ, यी यावत कुराहरू रहने गर्दछन् मित्रहरू। त्यसले अनि त्यस्तो अर्को कुरा रहेको छ, मैले भ्यालु अफ the लाइफका कुराहरू, जुन भ्यालु अफ लाइफका कुराहरू, जीवनका महत्त्वका कुराहरू पनि मैले तपाईँहरूसँग सेयर गरिसकेको छु। पक्कै पनि कुशल व्यक्तित्वका लागि जुन व्यक्तित्व विकासको पक्ष के त होइन, राम्रो पक्ष के त अथवा नराम्रो पक्ष के त, त्यो कुराहरू पनि पक्कै पनि मैले तपाईँलाई सुनाइसकेको छु। आत्मविश्वासका कुराहरू, सकारात्मक परिवर्तन गर्ने कुराहरू, त्यसै गरी संवाद गर्ने कलाहरू, त्यो मात्र नभएर जिम्मेवारी लिने कुराहरू, कस्तो खालको जिम्मेवारी लिन सक्नुहुन्छ, सम्बन्ध विस्तारका कुराहरू, यी यावत कुराहरू तपाईँसँग मैले ल्याइसकेको छु। अनि अर्को कुरा पनि मैले भनिसकेको छु योभन्दा अगाडिको भिडियोमा, जस्तै व्यक्तित्व विकासमा ध्यान पुर्याउनु पर्ने, पुर्याउन नसक्दा कस्ता खालका कठिनभन्दा कठिन समस्याहरू आइपर्छन् त, यो कुरा पनि मैले तपाईँहरूसँग सेयर गरिसकेको छु। पक्कै पनि आशा छ अब लागौँ आजको यो भाग दुईमा रहेको जुन व्यक्तित्व विकासमा ध्यान पुर्याउन नसक्दा कतिसम्म समस्या आइपर्छ त होइन, यो कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। जुन व्यक्तित्व विकासमा आइपर्ने कुराहरू के रहन्छन् भन्दा यी कुराहरू ध्यान पुर्याउन नसक्दा मित्रहरू लक्ष्य पुरा गर्न एकदम कठिन हुन्छ। मानव कुनै लक्ष्य बोकेर हिँड्नु भएको छ अथवा तपाईँ पढ्दै हुनुहुन्छ अथवा कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ, चाहे तपाईँका अबका केही वर्षपछि मैले यो घर बनाउनु छ अथवा गाडी किन्नु छ होइन, त्यो मात्र नभएर मैले यो सामाजिक रूपले म केही गर्न सक्नुपर्छ भनेर त्यो खालको योजना बनाएको कुराहरूमा पनि तपाईँको लक्ष्य पुरा हुन कठिन हुन सक्छ मित्रहरू। त्यसैले व्यक्तित्व विकासका लागि तपाईँले ध्यान दिनुपर्ने कुरा यहीँनिर हो कि जसले योजना बनाएर जान्छ, जसले आफ्नो योजनालाई सफल बनाउनको लागि ऊ निरन्तर रूपमा अगाडि लाग्छ, अगाडि बढ्नुपर्छ। उसले आफ्नो जीवनलाई सही बनाउनको लागि ऊ सही तरिकाले सही मान्छे बन्नुपर्छ, अनि मात्रै त्यो लक्ष्य चाहिँ स्मार्ट बनाउन सकिन्छ मित्रहरू। त्यो लक्ष्यहरू स्मार्ट बनाउनको लागि त पहिलो कुरा तपाईँमा निरन्तरता हुनु पर्यो, अनि मात्रै हामीले यस्ता कुरामा त ध्यान दिनु पर्यो नि त मित्रहरू। त्यसले मात्रै त्यो लक्ष्यसम्म पुग्न सकिन्छ हेर्नुहोस् मित्रहरू। त्यसैले समाज, आफन्त, परिवारबाट चाहिँ के हुनसक्छ भने तिरस्कृत हुनसक्छ मित्रहरू। हामी कैयौँ कुरामा हामी व्यक्तित्व विकासमा ध्यान दिन सकेनौँ, हामी आफ्नो विकासमा ध्यान दिन सकेनौँ भने के काम भयो त? व्यक्तित्व विकासका कुराहरू हेर्नुहोस् त। त्यसैले पर्सनालिटी डेभलपमेन्टका कुराहरू छन् यहाँ। त्यसैले यदि तपाईँ आफ्नो घर परिवारमा तपाईँ एकदमै धेरै जाँड रक्सी खाएर अथवा आफू चाहिँ अत्याधिक चुरोट सेवन गरेर त्यो आफ्नो व्यक्तित्वलाई बिगार्दै हुनुहुन्छ भने तपाईँलाई आफन्तले पक्कै पनि राम्रो मान्दैन।
अथवा तपाईँ बोलिने व्यवहारमा, बोल्ने कुरामा सही तरिकाले तपाईँ बोल्नुहुन्न, जहिले पनि आफ्नो कुराभन्दा अरू नराम्रा कुराहरूमा चाहिँ बढीभन्दा बढी ध्यान दिनुहुन्छ भने तपाईँको समाज, आफन्त, परिवारले तपाईँलाई के गर्छ, बिस्तारै पन्छाउने कोसिस गर्छ। तपाईँको कुराहरू बिस्तारै त्यो खालको होइन विरोध भए जस्तै गरेर बिस्तारै चाहिँ तपाईँको परिवारबाट नै तपाईँलाई हटाउने एक खालको योजना बनाउँदै जाने गर्दछन् मित्रहरू। त्यसले गर्दा कहिले पनि आफ्नो जीवनलाई व्यक्तित्व विकासका लागि पुर्याउनु पर्ने कुरा यहीँनिर हो कि आफूले ध्यान पुर्याउनु पर्ने कुरा के हो, समाज र आफन्तबाट आफू नटाडियोस् अथवा आफूलाई हेर्ने दृष्टिकोण नराम्रो नहोस् भन्ने हिसाबले जान सक्नुपर्छ। कैयौँ ठाउँमा हामी देख्ने गर्छौँ अभिभावकको नाममा उहाँहरूले गलत काम गरिराखेको देखिन्छ र कैयौँ ठाउँमा चोरी गरेका कुराहरू, कैयौँ ठाउँमा चाहिँ त्यस्तो खालको नराम्रो दृष्टिकोण छोरी बहिनी मार्फत होइन कुनै पनि चेलीहरूलाई नराम्रो दृष्टिकोण लागेको देखिन्छ। अनि त्यसपछि समाज अनि आफन्तले उसलाई हेर्ने दृष्टिकोणबाट के हुन्छ भन्दाखेरि ऊ चाहिँ तिरस्कृत हुँदै जान्छ। उसलाई नराम्रो दृष्टिकोणले उसलाई हेर्दै हेर्दै जाँदा के हुन्छ त भन्दा ऊ पनि आफू एक्लो महसुस हुँदै गइसकेपछि उसको व्यक्तित्व विकासमा ध्यान पुर्याउन नसक्दा उसको जीवन नै के हुन्छ, बर्बाद हुन सक्ने एक खालको वातावरण बन्न सक्छ मित्र। त्यसैले पहिचान भएर पनि नगर्ने अवस्थाको सिर्जना हुँदैन, किनभने तपाईँ मानव कुनै ठाउँमा पहिचान को रूपमा हुनुहुन्छ अथवा तपाईँ चाहिँ एउटा खम्बाको रूपमा हुनुहुन्छ, तर पनि के हुन सक्छ भन्दाखेरि तपाईँलाई नगर्न सक्छन्, तपाईँले गरेका कामप्रति कुनै पनि विश्वास नहुन सक्छ। त्यसैले कहिले पनि आफ्नो व्यक्तित्व विकासका लागि तपाईँले भोलि गएर तपाईँ कस्तो त, त्यो व्यक्तित्व कस्तो त, यो कुरालाई ध्यान दिन सक्नुपर्छ। कैयौँ मान्छेहरू हामीले देख्ने गर्दछौँ नि, त्यो व्यक्तित्वमा ध्यान दिन नसक्दा कैयौँ मान्छेले सफलता पाएर पनि त्यो सफलतामा उनीहरूले गुमाएको अवस्था देख्न सकिन्छ। उसले निकै कठिन सङ्घर्ष गरिराखेको हुन्छ, तर अन्तिममा गएर उसले थुप्रै असफलताहरू भोग्नु परेको हुन्छ। तर कारण के हो त भन्दा उसको योजना र लेभल माथि माथि पुर्याउँदा पुर्याउँदै पनि उसले आफ्नो जीवनलाई सही तरिकाले अगाडि नबढाएको देखिन्छ मित्रहरू। त्यसैले हामी कैयौँ मान्छेहरूसँग देख्ने गर्छौँ, कैयौँ व्यक्तित्वहरूसँग देख्ने गर्दछौँ कि हामीले देखेको कुरा के हो त भन्दा उसले सफलता त पाएको छ, ऊ केही समयको लागि त ऊ पुगेको छ, तर त्यही सफलतालाई बचाउन नसक्दाखेरि आफ्नो पहिचान नै हराउने हामीले देखेका छौँ कैयौँ ठाउँमा, चाहे नेतावर्गमा होस्, चाहे पारिवारिक रूपले होस्, चाहे सामाजिक रूपले होस्, होइन, चाहे आर्थिक रूपले, त्यो कुराले पनि हामी के हुन्छ त भन्दा कुशल व्यक्तित्व विकास गर्ने हो भने यी कुरामा ध्यान पुर्याउन नसक्दा के हुन्छ त भन्दा यसरी तल खस्ने बढीभन्दा बढी जोखिम हुन्छ र जोखिम भएको हामीले प्रशस्त रूपमा देखेका छौँ मित्रहरू। त्यसै गरी मानसिक रोगी भएर जीवनको अन्त्य गर्ने सोचको विकास चाहिँ हुँदैन। हेर्नुहोस्, किन त भन्दाखेरि मानसिक रोगी भएर जीवनको अन्त्य गर्ने सोचको विकास चाहिँ हुँदैन। किन त यो कुरामा ध्यान पुर्याउन नसक्दा के हुन्छ भने जीवन अब मानसिक रोगी हुन्छ कि होइन, अथवा त्यो चाहिँ अन्त्य गर्ने सोच चाहिँ हुन सक्नुपर्छ आफूमा। किन त आफ्नो जीवनलाई कसरी डाइभर्ट गर्ने त्यो खालको अहिलेदेखि नै योजना बनाएर अगाडि बढ्न सक्नुपर्छ। तर कैयौँ मान्छेहरू के गर्छन् भन्दा भोलि के हुन्छ भन्ने कुरा हामीले आज सोच्दै नसोच्दाखेरि भोलि चाहिँ धेरै मान्छेले दुःख पाएको हामीले देख्ने गर्दछौँ। र त्यहाँसम्म त्यस्ता कुराहरूलाई ध्यान दिन नसक्दा आफ्नो व्यक्तित्वमा एकदमै पुराभन्दा पुरा ध्यान दिन सक्नु, भोलि गएर मलाई यो हुन्छ कि मानसिक रूपमा मलाई तनाव हुने हो कि होइन, पारिवारिक रूपले चाहिँ म चाहिँ घृणित हुने हो कि होइन, त्यो जीवनको अन्तकालसम्म मलाई धेरैभन्दा धेरै दुःख पर्ने, यो धेरै कुरा सोच्न जरुरी छ। तर आजलाई चाहिँ हामीले यति भए पुग्छ, हामीले यति गरे पुग्छ भन्ने जुन सोच बनाइयो भने कहिले पनि त्यो व्यक्ति सफल रूपमा आफ्नो व्यक्तित्व विकास गर्न नसक्दा, आफ्नो ध्यान पुर्याउन नसक्दा आफ्नो जीवन चाहिँ त्यहाँ के भएको हुन्छ भन्दा एकदम ओझेलमा परेको देखिने गर्दछ मित्र। त्यसले कहिल्यै पनि हामीले धेरै कुरा जान्न सक्नुपर्छ, जीवनमा आइपर्ने कुराहरू धेरै कुरा सिक्नुपर्छ। भनिन्छ नि व्यक्तित्व विकासमा आफू कसरी बोल्ने त होइन, आफू कस्तो हो त भन्ने कुरा पनि आफ्नो लेभल अनुसारको यसरी बोल्न सकिन्छ। आफ्नो पेसा मानव कुनै वक्ता छ, वक्ताले चाहिँ आफूले आफूलाई चिन्न जान्न सकेन भने कसै कहिले पनि हुन्छ र हुँदैन नि। कुनै पनि एउटा किसान छ भने उसले किसानै गर्न जानेन भने उसको व्यक्तित्व विकासमा कसरी भर पर्न सकिन्छ अथवा उसको व्यक्तित्व विकासका लागि ऊ कसरी अगाडि बढ्न सक्छ मित्रहरू। त्यसले कहिले पनि वक्ताले व्यक्तित्व विकास गर्नको लागि आफूले आफूलाई जान्न सक्नुपर्छ मित्रहरू। कैयौँ मान्छेले आफूले आफूलाई नै चिनेन जानेन, आफू को त भन्ने कुरा नै जानेन भने कहिले पनि उसले आफ्नो व्यक्तित्व विकास चाहिँ गर्न सक्दैन र अब एउटा व्यक्तित्वमा झल्कने कुराहरू नराम्रो हुनसक्छ। हामी कैयौँ ठाउँमा देख्ने गर्दछौँ, यसो हेर्दा टक्क कोट प्यान्ट चिटिक्क परेर लागेको छ, तर उसको व्यक्तित्वमा एउटा छाप के हुन सक्छ, भित्री रूपमा बाहिरी रूपमा उसले पुरा राम्रो लुगा लगाएको छ, ऊ हेर्दाखेरि चिटिक्क परेको छ, तर उसको व्यवहार चाहिँ के हुनसक्छ भन्दा कति भोजमा गएको बेला उसले चम्चा गोजीमा हालेर ल्याउन होइन, चोरेर ल्याउने त्यस्तो खालको कन्सेप्ट पनि हामीले देख्ने गर्दछौँ। हेरेर मात्रै राम्रो भएर के गर्नु के मित्रहरू होइन। त्यसले गर्दा उसले गर्नुपर्ने कामहरू, उसले गरेका कामहरूमा यति राम्रो हुन पर्यो कि हरेक कुरामा ध्यान दिन सकोस्, यस्तो खालको व्यक्तित्व चाहिँ उसले विकास गर्न सकिन्छ मित्रहरू। त्यसैले अर्को कुरा रहेको छ, नयाँ नयाँ कुराहरू जान्न सक्नुपर्छ।
अथवा जिज्ञासु हुनुपर्छ, नयाँ कुराहरूको खोजी गर्न सक्नुपर्छ। कतै केही हुँदैछ भने त्यो जिज्ञासु बन्न सक्यो भने कुनै पनि व्यक्ति चाहिँ उसको आफ्नो जीवनमा व्यक्तित्व विकास गर्न सक्छ, त्यो विकास हुन सक्छ, त्यो व्यक्तित्वमा हुनुपर्ने गुण चाहिँ राम्रो हुन सक्छ। तर अहिलेको युग भनेको कैयौँ कायापलट भइसक्यो। हिजो चिठीमा लेखेर कैयौँ ठाउँमा लेखेर पठाइन्थ्यो भने अहिले मेलको जमाना आएको छ। यो अनुसारको हामी अपडेट हुन सक्नुपर्छ। मानौँ न, कुनै पनि मोबाइलले नयाँ नयाँ कुराहरूमा उसले एउटा मोबाइलले त आफ्नो के अरे अपडेट गरिरहेको छ भने हामीले आफ्नो व्यक्तित्व विकासका लागि हामीले आफूले आफूलाई रिफ्रेस नगर्ने त पक्कै पनि गर्नुपर्छ मित्रहरू। हामी पनि अपडेट हुनुपर्छ। तर अपडेट नै भएनौँ, हामीले आफ्नो जीवनलाई अपडेटै नै गराएनौँ भने के हुन्छ त भन्दा उही पुरानै धरामा बसिराख्यौँ, पुरानै तरिकाले हिँडिराख्यौँ भने कहिले पनि आफ्नो जीवन सक्सेस हुँदैन। आफ्नो जीवन सफल बनाउनको लागि व्यक्तित्व विकास चाहिँ यसरी गर्न सकिन्छ मित्रहरू। त्यसैले अर्को कुरा रहेको छ, अहिले यस्तो जमाना आइसक्यो, योग व्यायामद्वारा चाहिँ पनि के गर्छ, व्यक्तित्व विकास गर्न सकिन्छ। कैयौँ कुरामा हामीले ध्यान दिन जरुरी छ। योग ध्यानमा बस्न, व्यायाम गर्ने कुराहरूमा यस्ता कुरामा ध्यान दिनुपर्छ। किनकि अहिले धेरै कुरा हामी खानपानदेखि लिएर बसउठका कुरामा पनि हामीलाई एक्सर्साइजका कुराहरू एकदमै कमी भइराखेको छ। हामीले शारीरिक व्यायामका कुराहरू पनि एकदम कमी भइरहेको छ। किन भयो त भन्दा तपाईँ हामीले देखेकै कुरा त हो नि मित्रहरू, होइन? कैयौँ ठाउँमा हामीले देखेको कुरा के हो त भन्दा अहिले हामी योभन्दा अगाडिका पुस्ताले के गर्थे त धेरैभन्दा धेरै काम गर्थे, उनीहरूले भारी बोक्थे, त्यो मात्रामा खनजोतको लागि उनीहरू तयार रहन्थे, कैयौँ ठाउँमा उनको एक्सर्साइज पुरा पुग्थ्यो। तर अहिले पछिल्लो चरणमा तपाईँ हाम्रो एक्सर्साइज पुगेकै छैन। किन पुगेको भन्दाखेरि तपाईँ आफै बुझ्नुहोस् न, हामी कतै जानु पऱ्यो भने थोरै ठाउँमा पनि गाडी लिएर जाने, गाडी चढेर जाने, गाडीलाई पर्खने, अझ भएसम्म आफ्नो घरको अगाडि लिएर गाडीले छोडिदियोस् भन्ने हामी चाहन्छौँ। तर वास्तविक त्यो होइन। हाम्रो स्वास्थ्यको लागि हामीले योग ध्यान र व्यायामको लागि अत्यन्तै आवश्यक पर्ने कुरा यहीँनिर हो। हामी हरेक दिन हाम्रो व्यायाम छैन अनि हामी एक्सर्साइजै छैन भने बढीभन्दा बढी हामी रोगी हुने कारण यहीँनिर हो। त्यसैले त्यसरी चाहिँ योग ध्यानबाट पनि हामीले व्यक्तित्वलाई विकास गर्न सकिन्छ। व्यक्तित्व विकासका लागि एउटा मसला यो पनि गर्न हुन्छ मित्रहरू। त्यही अर्को कुरा रहेको छ, अहिले पछिल्लो चरणमा हामी सबैजनाको पढ्ने बानी एकदमै हराइसकेको छ। हामीले त्यही मोबाइल चलाउने, मोबाइल मात्रै माथि स्क्रिनमा मात्रै राख्ने गर्दछौँ, तर कुन बेला पढ्ने, कुन बेला चाहिँ मोबाइल चलाउने, यो कुरालाई चाहिँ एकदम ध्यान दिन जरुरी छ। कैयौँ मान्छेहरू, कैयौँ साथीहरू हामी देख्ने गर्दछौँ, पढ्ने कुरामा हामी बानी छैन। यो पढ्ने कुराको बानी भएन भने के हुन्छ त भन्दा हाम्रो व्यक्तित्वमा केही कुराहरू हाम्रो यो नलेजमा बस्दैन मित्रहरू। कहिले पनि हामी किताबहरू पढ्न सक्ने हुनुपर्छ। त्यसैले कहिले पनि पढ्नको लागि हामीले तपाईँसँग यस्ता किताबहरू पढ्ने गर्छौँ। हामी पढ्नको लागि यस्ता यस्ता किताबहरू पढ्न सक्यौँ भने थुप्रै किताबहरूले हामीलाई थुप्रै ज्ञानहरू दिन सक्छन्। हेर्नुहोस्, त्यसै गरेर यस्ता यस्ता प्रेरक कथाहरू पढ्न सकिन्छ र थुप्रै कुराहरू पढ्न सकियो भने सफलताका सूत्रहरू, यस्ता यस्ता किताबहरू थुप्रै व्यक्तिहरूले लेख्नुभएका किताबहरू पढ्न सकियो भने पक्कै पनि जुन सफल व्यक्तिहरूले लेखेका किताबहरूले पनि आफ्नो जीवनलाई सफल बनाउनको लागि, व्यक्तित्व विकासका लागि थुप्रै कुराहरू आउन सक्छन् मित्रहरू। त्यसैले कहिले पनि हामीले व्यक्तित्व विकास गर्ने हो भने व्यक्तित्व विकासका लागि हामीले जान्नुपर्ने कुरा यहीँनिर हो मित्रहरू। तर जसले पढ्ने बानी बसाउँछ नि, पढ्ने बानीको विकास हुन्छ नि, उसको जीवन अझ धेरै सफल हुने गर्दछ, ऊ स्वस्थ हुन्छ, तनावमुक्त हुने गर्दछ। त्यो मात्र होइन, व्यक्तित्व विकासभित्र पढ्ने कुरा थुप्रै छन् मित्रहरू। त्यसले गर्दाखेरि खानपिन र जुन रहनसहनमा ध्यान दिन सक्नुपर्छ। हेर्नुहोस्, किनभने हामीले खानपिन हो भन्ने छ, जे पाए त्यो खाएकै छ होइन, जस्तो पाए उस्तो खाएकै छ, जहाँ पाए त्यहाँ खाएकै छ। थुप्रै कुराले के हुन्छ त भन्दा हाम्रो स्वास्थ्यमा गम्भीर असर पर्ने हुन्छ। त्यसले गर्दा व्यक्तित्व विकासमा यहाँनिर छ, कुन ठाउँमा खाने, कुन बेला खाने, कुन बेला खाइसक्नु पर्ने, थुप्रै कुरालाई यो ध्यान दिन सक्नुपर्छ। हामी कोही मान्छेले खाने त हो भनेर जस्तो पाए उस्तो खाइदिन्छौँ र बिरामी भइदिन्छौँ। त्यसपछि त्यो मात्र होइन, आफू त्यो खानपिनकै कारण कैयौँ ठाउँमा हामी बिरामी पर्न सक्ने अवस्था रहन्छ, आफ्नो परिवारै डामाडोल हुन सक्ने अवस्था पनि हुन्छ। किन त उसले मैले खाए पनि मेरो परिवारको लागि प्रत्यक्ष असर भइरहेको हुनसक्छ। किन त भन्दा म बिरामी त म भएँ, तर पनि मेरो कारणले अर्को मान्छे चिन्तित भइरहेको हुन्छ, उसको चाहिँ टाइम वेस्ट भइरहेको हुनसक्छ, उसको व्यक्तित्वमा असर परिरहेको हुनसक्छ। त्यसैले कहिले पनि आफ्नो व्यक्तित्वलाई सही तरिकाले विकास गर्ने हो भने खानपिनमा ध्यान दिन जरुरी छ। जहिले पनि टाइम टु टाइम तपाईँ खाना खानुभयो भने आफ्नो शरीरले त्यही खालको बानी परिसकेको हुन्छ, त्यही खालको बानी बसाउन सकिन्छ। अर्को कुरा रहेको छ रहनसहनमा ध्यान दिनु पर्ने कुराहरू, आफ्नो रहनसहन चलन होइन, यो कुरालाई ध्यान दिन जरुरी छ। आफ्नो कर्म गर्ने कुराहरूमा होइन, यो कुराहरूमा ध्यान दिन जरुरी छ। त्यसैले सही पोसाकको छनौट गर्ने कुराहरूमा अब जस्तै माथि कोट लगाएको छ, तल चाहिँ फरक किसिमको लुगा लगाएर हिँड्नु मिलेन है, अब त्यो खालको हुन सक्नुपर्छ। जस्तै माथि कोट प्यान्ट टक्क लगाएको छ तर बेल्ट चाहिँ कालो छैन, कालो छ, जुत्ता चाहिँ पहेँलो छ भने हुँदैन।
हैन, खैरो जुत्ता लगाएर हुँदैन। जुत्ता कालो छ भने बेलो पनि कालो हुनु पर्यो। जस्तै टाई सेट, तपाईँको टाई लगाउने कुराहरूमा पनि यी कुराहरू ध्यान दिन जरुरी छ। अब कस्तो खालको टाई लगाउने त, हैन, अब यो कुरा पनि ध्यान दिन जरुरी छ। कस्तो खालको कोट लगाउने, कोट अनुसारको कलर अनुसारको पनि हुन सक्नुपर्छ। त्यसैले मित्रहरू, हामी लाउने खाने भन्ने कुरा त यसो हेर्दा सामान्य छ, तर त्यो भित्रको कुराहरू फरक हुन सक्छ। त्यसै कुरासँग सम्बन्धित रहेर तपाईँसँग मैले सानो कथा पनि जोडेँ। म जुजुमान भन्ने हामी सबैजनाले सुनेको कथा हुन सक्छ, तर सबैजनाले सुन्नुभएको पनि छ। तर म जुजुमान भन्ने कथाभित्रको एउटा कुरा के छ त भन्ने मित्रहरू, एक दिनको कुरा हो। जुजुमान भन्ने व्यक्ति सालीको छोराको पासीमा उनी जान्छन्। सालीको छोराको पास्नीमा गइसकेपछि उनी चाहिँ बाटोमा जाँदै गर्छन्, उनले झोत्रे कोट लगाएका हुन्छन्। त्यसपछि यसो हेर्छन् आफ्नो शरीरतिर, उनले वरपर हेर्छन्, वरपर पनि मान्छे हुन्छन्, तर त्यो झोत्रे कोटलाई अनि दारीहरू छाम्छन्। त्यसपछि हेर्छन्, ओहो यो दारी काटे पनि जुजुमान, नकाटे पनि जुजुमान। अनि तलतिर हेर्छन्, यो कोट लाए पनि जुजुमान, नलाए पनि जुजुमान भनेर भन्छन्। त्यहाँ वरपर मान्छेहरू चिटिक्क परेका मान्छेहरू हिँडिराखेका हुन्छन्, टक्क परेर हिँडिराखेका हुन्छन्, सरसफाइ पनि टक्क हुन्छ, होइन। त्यसपछि अलि पर पुग्छन्, कोट लगाएको, टाई लगाएको, चिटिक्क परेको मान्छे जुत्ता टिलिक्क पारेर हिँड्दै थियो। त्यसपछि उनले भन्छन्, यो जुत्ता लगाए पनि जुजुमान, नलाए पनि जुजुमान, कोट लाए पनि जुजुमान, नलाए पनि जुजुमान भन्छन् र मन चाहिँ बुझाउँदै उनी चाहिँ सालीको घरसम्म पुग्छन्। सालीको घरमा गइसकेपछि सालीको छोरा जन्मेको पास्नी हुन्छ। त्यो पास्नीको लागि थुप्रै मान्छेहरू हुन्छन्, त्यहाँ भान्सेहरू हुन्छन्। ती भान्सेहरूले बस्न आग्रह गर्छन्, तर उनलाई कहाँ भनिन्छ त भन्दा एउटा कोट के अरे गोठमा चाहिँ भनिन्छ, अलिकति नराम्रोतिर बस्न चाहिँ उनलाई आग्रह गरिन्छ। त्यसपछि त्यहाँ बस्छन्, उनले जुन पास्नीमा लगेको सामान चाहिँ कुनै त्यहाँ व्यक्तिलाई बुझाउँछन्। बुझाइसकेपछि केही समयपछि कता कताबाट घुमेर साली आउँछिन्, नमस्कार भिनाजु भन्छन्, नमस्कार भन्छन्। त्यसपछि खाना खानुभयो पनि सोध्दैनन्। त्यसपछि उनी जान्छन् अनि फेरि खाना खान बोलाउँछन् कि भनेर उनी बसिराख्छन् बिचरा जुजुमान। केही समयपछि साडु भाइ आउँछन्। साडु भाइ आइसकेपछि दाइ कतिखेर आएको मात्रै भन्छन्। त्यसपछि उनी पनि पन्छिन्छन्। त्यो समय बित्दै जान्छ। त्यसपछि उनलाई दिक्क लाग्छ अनि उनलाई खाउँ भन्नको लागि पनि खाम भन्दैनन्। थुप्रै मान्छेहरू त्यस्ता खालका हुन्छन्। त्यसपछि उनीहरू के गर्छन् त भने मित्रहरू, त्यो ठाउँबाट उनी जुजुमान फर्किन्छन् र घर आउँछन् अनि दिक्क लाग्छ। त्यसपछि सोच्छन्, ओहो साँच्चीकै मैले केही नलिएर गएको भए पनि, म अलि टाढाको मान्छे भएर गएको भए पनि म खानुको लागि कुनै समस्या हुने थिएन होला, तर मलाई सम्मानको लागि समस्या हुने थिएन होला भनेर चाहिँ उनी भन्छन्। यदि मानौँ न साथी, यो कथा भन्न खोजेको कुरा के हो भने टक्क दारीहरू काटेर अनि चिटिक्क परेर गएको भए, सम्भवतया सफा चिटिक्क टल्किने जुत्ता लगाएर गएको भए पक्कै पनि ती व्यक्तिलाई फरक दृष्टिकोणले हेर्थ्यो होला। त्यसैले कहिले पनि हामीले हेर्नुपर्ने कुरा के हो त भने, गर्नुपर्ने कुरा के हो त भन्दा जहिले पनि आफ्नो पर्सनालिटी डेभलपमेन्टका कुराहरू, व्यक्तित्व विकासका कुराहरूलाई एकदम बढीभन्दा बढी ध्यान दिनुपर्छ मित्रहरू। त्यसैले सही पोसाक र पोसाकको छनौट गर्नुपर्छ भनेको यहीँनिर हो मित्रहरू। अर्को कुरा रहेको छ समयको पालना र मर्यादा गर्नुपर्छ मित्रहरू। मानौ यो समयलाई ख्याल गरेनौँ भने हाम्रो जिन्दगी बितेको पत्तै हुँदैन नि। कैयौँ मान्छेहरूले समयलाई ख्याल गर्न नसक्दा आज थुप्रै मान्छेहरू पछुताएको कुराहरू हामीले पाउने गर्दछौँ मित्रहरू। तपाईँ हामीले देखेकै कुरा होइन र कैयौँ ठाउँमा हामीले देखेका छौँ नि। कैयौँ मान्छेहरू पछुताउनुभन्दा अर्को केही पनि गर्नुभएको छैन। हामी थुप्रै ठाउँमा देख्ने गर्छौँ। कारण के हो त भन्दा यही नै हो। तर समयमा समयलाई चिन्न नसक्दा समयले हामीलाई कहिले पनि पर्खदैन मित्रहरू। आज कैयौँ मान्छेहरू अगाडि पुगेका, कैयौँ मान्छेहरू सफलतामा पुगेका एउटै मात्रै कारण के हो भने उनले समयलाई चिन्न सके, समयलाई समयमै चिन्न सके। त्यसले गर्दा नि उनले समयको पालना गरेर नै एउटा ठाउँमा पुगे। हुन त अरबपति होस् या कुनै पनि सफलतामा पुगेका व्यक्तिहरू हुन्, ती व्यक्तिहरूको पछाडिको एउटै कारण थियो उनीहरूलाई समयलाई चिन्न सक्नु। नत्र त समय धनीका लागि पनि त्यही समय थियो, गरिबका लागि त्यही समय थियो, र कुनै एउटा सफल व्यक्तिको लागि पनि त्यही समय थियो, त्यही 24 घन्टा थियो। तर असफल व्यक्तिका लागि पनि त्यही 24 घन्टा नै समय थियो। त्यसले गर्दा समयलाई चिन्न सकेन, समयलाई चिन्न सक्ने मान्छे, समयलाई चिन्न सकेर नै उनीहरू अगाडि बढेका हुन् मित्रहरू। त्यसैले कहिल्यै पनि आफूले आफ्नो समयलाई चिन्न सक्यो भने र समयको पालना गर्न सक्यो भने अगाडि बढ्न सकिन्छ। र अर्को कुरा रहेको छ मर्यादा गर्नु, हैन। एकले अर्कालाई मर्यादा गर्यो अथवा एकले अर्कालाई चिन्यो, एकले अर्कालाई बुझ्यो भने आफ्नो जीवन यहीँनिर सफल पाउन सक्छ। यदि तपाईँले कसैलाई सम्मान गर्नुभयो भने न अरूले सम्मान गर्ने हुन्।
हैन। त्यसैले तपाईले यदि कसैलाई सम्मान गर्दै हुनुहुन्छ अथवा तपाईसँग बसेर मजाले गफ गरिरहँदा तपाईले आफ्नो ध्यान दिनु भएको छैन, उता ऊ साथीले चाहिँ लामो समयपछि उसले ऊ पर्खेर तपाईलाई बसिराखेको छ, पर्खेर तपाईलाई भेट्न आएको छ, एकदमै महत्त्वपूर्ण समयलाई उसले उता हराएर तपाईको सामु आएको छ, तर तपाई मजाले बसेर मोबाइल खेलाउँदै हुनुहुन्छ, यसरी मोबाइल मात्रै चलाउनुहुन्छ अनि अँ मात्रै गर्नुहुन्छ। त्यसो गर्नुभयो भने कहिले पनि सफलता पाउन सकिँदैन मित्रहरू। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने व्यक्तित्व विकासका लागि र व्यक्तित्व विकास कसरी गर्ने कुराहरू यहीँनिर छ क्या मित्रहरू। त्यसैले थुप्रै मान्छेहरूको सफलताको पछाडि मैले अहिले पनि भने, अघि पनि भने, कारण यही हो, समयलाई पालना गर्न सके र मर्यादा गर्न सके, एकले अर्कालाई रिस्पेक्ट गर्न सके, त्यो नै उनीहरूको जीवन त्यसै अगाडि बढ्न सक्यो मित्रहरू। अर्को कुरा रहेको छ, सधैँ आँखामा हेरेर मुस्कानको साथ बोल्नुपर्छ। हामी कैयौँ मान्छेहरू देख्ने गर्छौँ, यसो एक छड्के हेऱ्यौँ अनि त्यसपछि यता फर्क्यो क्या, होइन। उनीहरू कुरा गर्दाखेरि एकदम I contact हुनुपर्छ, बडी ल्याङ्ग्वेजका कुराहरू, हात भाउका कुराहरू, होइन, हाउभाउका कुराहरूमा पनि बढीभन्दा बढी ध्यान दिनुपर्छ। हामी कैयौँ ठाउँमा हामी देख्ने गर्दछौँ मित्रहरू कि एकदमै I contact नगर्ने, यता फर्केर बोल्ने, होइन, उता फर्केर बोल्ने, अनि के भन्न खोजेको त्यो कुरा पनि ध्यान नदिने। त्यो भयो भने के हुन्छ भन्दा त्यो व्यक्तित्व विकासभित्र पर्ने कुराहरू हुँदैन मित्रहरू। व्यक्तित्व विकास हुनको लागि तपाईँ बोल्दा कम्तीमा नि आँखा जुधाएर बोल्न सक्नुपर्छ, तर यसो हेरेर होइन अथवा यसो छड्केर पाराले यसो सिधा हेरेर नर्मस भएर मजाले गम्भीर हुने बेला गम्भीर भएर कुरा गर्न सक्नुपर्छ, अवस्था अनुसारको बोल्न सक्नुपर्छ। त्यसैले कैयौँ मान्छेहरूले आँखामा आँखा नजुझाएर बोलेको हामी देख्ने गर्दछौँ मित्रहरू। त्यसैले अरूलाई सुन्ने बानीको पनि विकास हुनुपर्छ। कैयौँ ठाउँमा हामी देख्ने गर्दछौँ नि मित्रहरू, सुन्ने बानीकै विकास नहुनाले, सुन्ने बानीकै कुरा नहुनाले हामी कैयौँ ठाउँमा अरूले बोलेको कुरा हामी सुन्दै सुन्दैनौँ, तर आफ्नो कुरा मात्रै बोलिदियोस्, आफ्नो कुरा मात्रै सुनिदियोस् हामी चाहन्छौँ। तर वास्तविक त्यो होइन मित्रहरू, कि हामीले सुन्नुपर्ने कुराहरू अथवा हामीले सुनेका सुनाइएका कुराहरूलाई परिस्थिति अनुसार चल्न सक्नुपर्छ। कैयौँ ठाउँमा सुन्ने मान्छेहरूको कमी छ यहाँ, होइन, सुनाउने मान्छे मात्रै धेरै छन् यहाँ अहिले पछिल्लो चरणमा हामी सबैले देखेको कुराहरू। तर हामी सबैले एउटा कुरा बुझ्ने जरुरी के छ भने मित्रहरू, हामीले सुनिदिनु पनि पर्छ। कसैले एकदमै महत्त्वपूर्ण कुराहरू तपाईँसँग दुःखका कुराहरू सुनाएर उसले धेरै लाभ लिन खोजिराखेको पो हो कि होइन, यो कुराहरूलाई हामीले कसैको जिन्दगी बच्छ अथवा कसैको जिन्दगी बदलिन्छ भने हामी सुन्ने बानीको किन विकास नगर्ने? त्यसैले एउटा असल व्यक्ति बन्ने हो भने, असल मान्छे बन्ने हो भने व्यक्तित्व विकासमा गर्नुपर्ने एउटा ध्यान यहीँनिर हो मित्रहरू। त्यसैले कहिले पनि आफूले सुन्ने बानीको विकास गर्न सक्नुपर्छ। र अर्को कुरा रहेको छ सरसफाइ, स्वच्छता अनि शारीरिक हावभावमा ध्यान दिनुपर्छ। कैयौँ ठाउँमा हामीले देखेका छौँ नि, के अरे मुखै धोएको छैन, बिहान अबेरसम्म मुख धोएको छैन, तर पाहुना आइसक्नु भएको छ, तपाईँलाई भेट्न आइसक्नु भएको छ, त्यो बेला ए उठेर कपालै कोरेको छैन, होइन, मुखै धोएको छैन भने उसलाई के राम्रो दृष्टिकोणले हेर्छन् त? पक्कै पनि हेर्दैनन् मित्रहरू। त्यसैले कहिले पनि आफूलाई जुन स्वच्छता सरसफाइका साथ राख्न सकिएन, आफू शारीरिक रूपमा जुन स्वस्थ छैन अथवा राम्रो देखिएन भने तपाईँलाई के कसैले ल है नमस्कार है वकिल सर भन्लान्? पक्कै पनि भन्दैनन्। अथवा तपाईँलाई नमस्कार है हरि सर, होइन, नमस्कार है दीपक सर, यस्तो कुराहरू कसरी भन्न सक्छन्? त्यसले गर्दाखेरि तपाईँलाई व्यक्तित्व विकासका लागि पर्नुपर्ने एउटा मसला यहीँनिर हो। तपाईँ सरसफाइ चिटिक्क हुनुहोस्। तपाईँलाई वरपर साथीहरू भेट्न आउँदा ए ठसक्क गनाउने भयो भने तपाईँलाई कसैले मन पराउँछ? पक्कै पनि पराउँदैन। त्यसले गर्दा कहिले पनि आफूले ध्यान दिनुपर्ने कुरा यहीँनिर हो मित्रहरू। आफू कतिको सरसफाइमा ध्यान दिएको छ अथवा स्वच्छता कतिको देखेको छ। हामी कैयौँ ठाउँमा तपाईँको व्यक्तित्व झल्काउने अर्को कुरा पनि छ। हामी भित्रको जुन फोहोर हुन्छ त्यो फोहोरलाई, घरभित्रको फोहोरलाई बाटोमा लगेर फाल्ने हामी गरिराखेका हुन्छौँ बढार कुटार गरिसकेपछि। हामी त्यस्तै कैयौँ कुरा देख्ने गर्छौँ। यो कुराले पनि तपाईँको व्यक्तित्व झल्काइराखेको हुन्छ। त्यसैले कहिले पनि शारीरिक हावभावमा पनि ध्यान दिनु पर्यो। कैयौँ ठाउँमा हामी कुरा गर्ने यस्तो धारे हात लगायो भने कसैले तपाईँलाई राम्रो मान्छ, यसरी हात लगायो भने पक्कै पनि नराम्रो मान्छ होला। त्यसले गर्दाखेरि यस्ता कुरामा हरेक हावभावमा ध्यान दिन सक्नुपर्छ, हरेक कुरामा ध्यान दिएर अगाडि बढ्न सक्नुपर्छ मित्रहरू। त्यसैले यो त रह्यो तपाईँसँग सरसफाइ, स्वच्छता तथा होइन शारीरिक हावभावमा चाहिँ ध्यान दिन सक्नुपर्ने कुराहरू यहीँनिर हो मित्रहरू। त्यसले गर्दा अर्को कुरा रहेको छ शिष्टाचार मूल्य अथवा तपाईँको मूल्य कति त तपाईँले आफूलाई त्यो लेभलमा पुर्याउनका थुप्रै लेभलहरू छन्, हेर्दा उस्तै छन्, पेनहरू पनि त उस्तै छन् नि मित्रहरू। पेनका पनि मूल्यहरू किन फरक फरक छन् त भन्दाखेरि यिनीहरूको हेर्दा यिनले काम गर्ने उस्तै हो। मानव यो पेनले पनि मूल्य उस्तै हुन्छ, तर उसको मूल्य उस्तै भयो भने उसका लेख्न सक्ने, उसले कसरी लेखिरहेको छ, यो कुरालाई ध्यान दिन जरुरी छ मित्रहरू। हामी कैयौँ ठाउँमा हेर्ने गर्दछौँ यसको मूल्य कस्तो त, अथवा कापीका मूल्यहरू मोबाइल पनि त उस्तै हो नि त, मोबाइल फोन गर्नको लागि सबैलाई ठिक छ, तर यो भित्र पनि मूल्य फरक हुनसक्छ। यही कुराहरूलाई, थुप्रै कुरालाई हामीले ध्यान दिन जरुरी छ मित्रहरू। मूल्यमा आफूलाई पनि, आफू कुन मूल्यको हो, आफूलाई त त्यो मूल्यभित्र भन्दा पनि हामीले अझ धेरै बहुमूल्यको बनाउन जरुरी छ, हामी बहुमूल्य हुन जरुरी छ क्या। यसले गर्दाखेरि यो व्यक्तित्व विकासमा पर्ने कुराहरू तपाईँसँग शिष्टाचार भेट हुँदाखेरि अथवा बोल्दाखेरि कसरी आफ्नो मूल्य झल्काउने त, आफ्नो मूल्यवान कस्तो बनाउने त, यो कुरा चाहिँ एकदमै ध्यान दिन जरुरी छ मित्रहरू। त्यसै गरी अर्को कुरा रहेको छ, हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। मूल्य जुन व्यक्तित्व विकासका कुराहरू गर्दा गर्दा अत्यन्तै महत्त्वपूर्ण कुराहरू जोडिरहँदा अझ धेरै कुराहरू त थियो, समय अभावका कारण तपाईँसँग एउटै कुरा मात्रै मैले जोड्न खोजेँ। काम गर्ने तरिका होइन पनि फरक हुन सक्छ मित्रहरू। त्यस्तै मानौँ न, काम गर्ने तरिका के हुनसक्छ भन्दाखेरि फरक किसिमको हुनसक्छ, काम गर्ने मान्छेहरू फरक किसिमका हुन सक्छन् र काम गर्ने तरिका फरक हुन्छन्। हेर्नुहोस्, काम गर्ने मूल्य चाहिँ राम्रो हुनु पर्यो, तपाईँको व्यक्तित्वमा झल्कने खालको, भोलि तपाईँलाई बेनिफिट हुने खालको हुन सक्नुपर्छ मित्रहरू। कैयौँ ठाउँमा हामी देख्ने गर्दछौँ नि, कैयौँ मान्छेहरूले के गरिराखेका हुन्छन् भन्दा आफ्नो व्यक्तित्वलाई भुलेका हुन्छन् काम गरिरहँदा। एक दिन तपाईँसँग यसरी कुरा गरिरहँदा एक दिनको कुरा हो मित्रहरू, एकजना काम गर्ने कामदार जुन ठेकदारसँग काम गर्दो रहेछ, उसले, ऊ चाहिँ मिस्त्री रहेछ। त्यो मिस्त्रीले कैयौँ घरहरू बनायो, तर एउटा ठेकदारले चाहिँ ती घरहरू बनाएको देखेर दङ परेछ र उसले आफ्नो मिस्त्रीलाई के सोचेछ भने अब म यही घर चाहिँ उपहार दिन पर्ला उसलाई भन्ने सोच बनाएछ। हेर्नुहोस्, त्यसपछि काम गरिरहँदा काम गरिरहँदा त्यो घर पनि सिद्धियो, बनाएर सिद्धियो। सिद्धिसकेपछि त्यो ठेकदारले चाहिँ के गर्यो त भन्दाखेरि त्यो मिस्त्रीलाई यो घर चाहिँ तिम्रै जिम्मा है भनेर छोडिदिएछ। हेर्नुहोस्, त्यसरी दियो, उसलाई नै हस्तान्तरण गर्यो, उसको नाममै नै सारिदियो। तर मिस्त्री यति धेरै पछुताएको थियो क्या, उसले चाहिँ के गरेको रहेछ भने मित्रहरू, सबैभन्दा अहिलेसम्मकै अन्तिम जुन उसले पाएको घर हो नि, ऊ घर मात्रै कच्ची बनाएको रहेछ, अरू सबै घर चाहिँ पक्की बनाइदिएछ। तर अन्तिम घर चाहिँ उसले के सोच्छ, सधैँ अरूलाई हो, सधैँ अरूलाई हो, अब मैला हुने होइन क्यारे भनेर उसले अरूको बारेमा सोच्दा सोच्दा अरूको बारेमा गर्दा गर्दै के भयो त भन्दा त्यो घर नै कच्चे घर कसलाई परेको थियो भन्दाखेरि उसलाई परेको थियो क्या मित्रहरू। त्यसैले कहिले पनि हामीले काम गर्दाखेरि सधैँ ध्यानसँग है, ध्यानसँग भनिन्छ नि, यो व्यक्तित्व विकासभित्र पर्ने कुरा यहाँनिर पनि हो मित्रहरू। कहिले पनि हामी ध्यानसँग काम गर्दैनौँ। ध्यान भनेको के हो त भन्दा रेगुलर एकदमै होस पुर्याएर गर्नु भनेकोलाई ध्यान भनिन्छ पनि एउटा पाटोबाट हेर्नुहोस्। त्यसैले कहिले पनि एउटा दाउरा काट्ने मान्छेले आइडिया लगाउन सक्नुपर्छ, व्यक्तित्व विकासभित्र पनि यो कुनै कुरा हो। हेर्नुहोस्, एउटा दाउरा काट्ने मान्छेले पनि मजाले बन्चरोमा धार लाउन सक्यो भने दिनभरि लाग्ने काम एकैछिनमा काटिदिन्छ। हेर्नुहोस् त, त्यस्तै तपाईँको जिन्दगीलाई पनि आफ्नो जिन्दगीलाई धार लाउन सक्नुभयो भने व्यक्तित्व विकास त्यसै भइहाल्छ, हामी धेरै टाढा जानु पर्दैन। त्यसैले कहिले पनि हामी देख्ने गर्दछौँ, हामी सबै मान्छेहरू सकारात्मक र सही भएर अगाडि बढ्ने हो भने, यदि बढ्न सक्यौँ भने मित्रहरू, हाम्रो जिन्दगीलाई कसरी लिन सकिन्छ भने नराम्रा बानी मात्रै छोडिदियो भने सकारात्मक बानी अथवा राम्रो बानी त्यसै आइहाल्छ। तपाईँ सही तरिकाले अगाडि बढिसक्नुहुन्छ मित्र। त्यसैले कहिले पनि तपाईँले बुझ्न सकेको अथवा बुझाउन खोजेको कुरा यहीँनिर के हो त भन्दाखेरि जहाँ सम्मान हुन्छ नि मित्रहरू, त्यहाँ डर पनि हुने गर्दछ क्या। र हरेक डरमा सम्मान हुँदैन, किनभने डर सम्मानभन्दा धेरै व्यापक छ मित्रहरू। त्यसैले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिक रहेको बेल आइकन थिच्न नबिर्सनु होला मित्रहरू। त्यसैले आजको यो श्रृङ्खलामा पक्कै पनि अन्तिमसम्म सुन्ने कोसिस गर्नुभयो होला। तपाईँहरूसँग यसरी बोल्दा बोल्दै समय बितेको पत्तै भएन। यो अमूल्य समयका लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ पक्कै पनि सेयर गरिदिनु होला, सबैमा आज पुर्याइदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, अर्को दिन फेरि पनि भेटौँला। शुभ दिन, शुभ पल।